हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कोरोनाको जोखिमका बेला देशभर पत्रकारका लागि स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउनु सरकारको कर्तव्य भएको बताउनु भएको छ। नेपाल प्रेस युनियनको 29औं वार्षिकोत्सवका अवसरमा मंगलबार जुम प्रविधि मार्फत आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले देशभरका पत्रकारको निशुल्क कोरोना परीक्षण गरेर पत्रकारिता क्षेत्रलाई सुरक्षित गर्न सरकारसँग माग गर्नुभयो। सभापति देउवाले यसबीच धेरै श्रमजीवी बेरोजगार भएको, विज्ञापन व्यवसायमा असर पर्दा सञ्चार गृह संकटमा परेको तथा दैनिक र साप्ताहिक पत्रिका बन्द भएको बताउँदै पत्रकारिता क्षेत्रले भोगेको यो चुनौती सामना गर्नका लागि व्यवस्थित राहत प्याकेज ल्याउन सरकारसँग माग गर्नुभयो। सभापति देउवाले देशभरका क्वारेन्टाइनलाई व्यवस्थित बनाउने, पर्याप्त स्वास्थ्य सामग्री व्यवस्था गर्ने, अत्यावश्यक राहतको उचित व्यवस्था गर्ने र विदेशमा अप्ठ्यारामा परेका नेपालीलाई उद्धार गर्ने विषयमा मिडियाले अझै खरो ढंगले आवाज उठाउन जरुरी रहेकामा जोड दिनुभयो। सोमबार राति काठमाडौँबाट तीव्र गतिमा आएका दुई टिप्परले एकैसाथ ठक्कर दिँदा मध्यपुर ठिमी नगरपालिका 4 शंखधर चोकस्थित ड्युटीमा खटिएका एक प्रहरी नायब निरीक्षकको मृत्यु भएको छ। मंगलबार बिहान नर्विक अस्पतालमा उपचारका क्रममा पूर्वी रुकुमस्थित इलाका प्रहरी कार्यालय रुकुमकोटमा दरबन्दी रही महानगरीय प्रहरी वृत्त ठिमीमा कार्यरत प्रहरी नायब निरीक्षक 45 वर्षीय निमबहादुर घरतीको मंगलबार बिहान मृत्यु भएको प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। राति काठमाडौँबाट तीव्र गतिमा भक्तपुरतर्फ आउँदै गरेको बा 4 ख 4701 नम्बरको खाली टिप्पर र सोही टिप्परको पछि पछि आउँदै गरेको बा 4 ख 4318 नम्बरको टिप्परले ठिमी चोकमा सडकको रेलिङ भाँच्दै ड्युटीमा खटिएका दाङ रामपुर स्थायी घर भएका प्रहरी नायब निरीक्षक घरती मगरलाई ठक्कर दिएको प्रहरी नायब उपरीक्षक गिरीले जानकारी दिनुभयो। ठक्कर दिएर फरार भएका टिप्पर चालक धादिङ थाक्रे गाउँपालिका 8 बस्ने 40 वर्षीय राजेन्द्र प्याकुरेललाई कौशलटारबाट र अर्का टिप्परका चालक भक्तपुर नगरपालिका 3 का 45 वर्षीय राकेश सैजुलाई सल्लाघारीबाट प्रहरीले नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक गिरीले जानकारी दिनुभयो। होम क्वारेन्टाइनमा रहेकी सप्तरीको कञ्चनरूप 11 की 24 वर्षीय एक गर्भवती महिलाको मंगलबार मृत्यु भएको छ। आइतबार राति अत्यधिक ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि स्वास्थ्य परीक्षणका लागि राजविराज ल्याउने तयारी गरिरहेका बेला मंगलबार बिहान मृत्यु भएको परिवारका सदस्यले बताएका छन्। गर्भवती महिलालाई 100.2 डिग्री ज्वरो आएपछि गत बिहिबार राजविराजस्थित डाक्टर विनिता यादवको क्लिनिकमा उपचारका लागि लगिएको थियो। जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका निमित्त प्रमुख दुनियालाल यादवका अनुसार महिलालाई पिसाबको संक्रमण UTI भएको भन्दै चिकित्सकले औषधि दिनुका साथै होम क्वारेन्टाइनमा रहन सल्लाह दिनुभएको थियो। 18 साताकी गर्भवतीलाई 10 दिने ज्वरो आएको थियो। कोरोना संक्रमणसित मिल्ने लक्षण देखिएको र होम क्वारेन्टाइनमा रहेकोले मृतकको स्वाब लिने तयारी भइरहेको कञ्चनरूप नगरपालिका स्वास्थ्य शाखाका सिनियर अहेब दम्बर महतोले जानकारी दिनुभयो। मृतकको स्वाब संकलनको रिपोर्ट नआउन्जेल दाह संस्कारका लागि प्रतीक्षा गर्न उपयुक्त हुने महतोले बताउनुभयो। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 स्थित बुढानीलकण्ठ मन्दिर तथा शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्र आसपास सिल गरिएको छ। बुढानीलकण्ठ 3 मा बसोबास गर्ने 37 वर्षीय एक युवकमा कोरोना संक्रमण पुष्टि भएपछि त्यस क्षेत्र बन्द गरिएको वडा अध्यक्ष बालकृष्ण श्रेष्ठले बताउनुभयो। सो क्षेत्रमा मानिसको आवत जावत रोकिनका साथै पसल, व्यवसाय र अन्य सेवा पूर्ण रूपमा बन्द गरिएको छ। संक्रमितलाई अहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुको आइसोलेसनमा राखिएको छ। वडा अध्यक्ष श्रेष्ठका अनुसार संक्रमित युवकले बन्दाबन्दी समयमा आफ्नो निजी गाडीलाई एम्बुलेन्सका रूपमा प्रयोग गरेर समस्यामा परेका व्यक्तिलाई अस्पतालसम्म पुर्याउने काम गर्दै आएका थिए। नगरपालिकामा कोरोना संक्रमित हुने 2 जना पुगेका छन्। यसअघि सर्लाहीको रामनगर स्थायी घर भई हाल बुढानीलकण्ठ 12 स्थित तेन्जिङ चोकमा बसोबास गर्दै आएकी 18 वर्षीय एक युवतीमा कोरोना भाइरस पोजिटिभ देखिएको थियो।
भारतको कोरोना भाइरसबाट गएको 24 घण्टा यता आइतबारको तुलनामा सोमबार संक्रमितहरूमा केही कमी देखिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय सञ्चारका अनुसार पछिल्लो 24 घण्टामा 6535 जना संक्रमित भेटिएका हुन्। अघिल्लो दिन 6977 जना संक्रमित भेटिएका थिए। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाए अनुसार यो सहित भारतमा कोरोना संक्रमितको कुल संख्या 1,45,380 जना पुगेको छ। त्यसैगरी भारतमा विगत 24 घण्टामा 146 जनाको मृत्यु भएको छ। भारतमा कोरोना भाइरसबाट अहिलेसम्म 4167 जनाको मृत्यु भएको पनि अधिकारीहरूले जनाएका छन्। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।